त्यही राखेर म
ल, मैले मेरो स्क्रिन सेयर गरेँ, एकपटक राम्रोसँग हेर तिमीहरूले। देखियो?
देखियो।
देखियो।
नमस्ते।
देखियो।
आजको यस कक्षा 8 को विज्ञान विषयमा चाहिँ तिमीहरूलाई हार्दिक स्वागत छ। आज अब हामी यस विषयमा यस्ता विषयहरूलाई चाहिँ समावेश गरेका छौँ, जसमा आज सिक्ने विषयहरू हामीले एउटा सापेक्षिक गतिको बारेमा जानकारी लिन्छौँ। सापेक्षिक गति यो तिमीहरूको लागि एकदमै नयाँ शब्द छ, 7 कक्षा 8 कक्षा आउनेहरूलाई। त्यस्तै अर्को छ सापेक्षिक बिन्दु भन्ने, अनि अर्को शब्द, यो दुईटा शब्दको बारेमा जानकारी लिइसकेपछि हामीले चाहिँ यो विभिन्न दिशामा वस्तुहरू गतिशील अवस्थामा छन् भने त्यस्तो अवस्थामा सापेक्षिक गति कस्तो हुन्छ भन्ने बारेमा चाहिँ जानकारी लिन्छौँ।
रिलेटिभ पोइन्ट। सापेक्षिक गति।
त्यसका लागि हामीले दुईटा कन्डिसनहरू लिन्छौँ र अनि अर्को कुरा छ हामीसँग सापेक्षिक गतिसँग सम्बन्धित गणितीय सूत्रहरू र यो सूत्रलाई प्रयोग गरेर गर्ने गणितीय समस्याहरूलाई चाहिँ हल गर्ने कसरी भन्ने समस्याको समाधानहरू र अन्त्यमा चाहिँ हामी गृह कार्य लिन्छौँ अथवा भनौँ होमवर्क लिन्छौँ।
समाधान।
यति कुराहरू आजको सेसनमा हामी यहाँनिर कम्प्लिट गर्छौँ। त्यसैले अब हामी लागौँ यो सापेक्षिक गतिको चाहिँ एउटा परिभाषा कस्तो हुँदो रहेछ भन्नेतिर बुझ्नको लागि। सापेक्षिक गति वास्तवमा अब यो सापेक्ष भन्नाले चाहिँ हामीले कुनै पनि वस्तुहरूलाई दुईवटा अथवा तिनवटासँग तुलना गरेर जुन क्रियाकलापहरू हामी गर्छौँ त्यसलाई चाहिँ हामी सापेक्ष अथवा सापेक्षता भनेर चाहिँ बुझ्न सक्छौँ, तुलना गर्ने कुराहरू। त्यसैले यसको परिभाषालाई चाहिँ हामीले यसरी लिन सक्छौँ। हुन त तिमीहरूको बुकमा पनि छ यो, यसमा अब भनिएको छ, तिमीहरूले पढ्न सक्छौ सक्दैनौ?
सक्छौँ।
यसमा छ कुनै
गतिको तुलनामा व्याख्या।
सापेक्षिक बिन्दुको तुलनामा व्याख्या गरिएको चाललाई नै के भनिन्छ अरे? सापेक्षिक गति भनिन्छ भन्ने कुरा हामीले देख्न सक्छौँ।
सापेक्षिक।
कुनै पनि के अरे सापेक्षिक बिन्दुको तुलनामा व्याख्या गरिएको चाललाई नै सापेक्षिक गति भनिन्छ। त्यसैले अब यो दुईटा कुरा हामीले तुलना गर्न के के गर्ने भन्ने कुरा यहाँनिर हामी लिन सक्छौँ। अब दुईजना साथीहरू आयो, एकछिन यसलाई इन्टर गरौँ है त।
हस्।
लेख्नुपर्ने छ भने तिमीहरूले लेखिराख, नभएदेखि यी कुराहरू तिमीहरूको बुकको पेज नम्बर 11मा
हस्।
10।
10मा चाहिँ सापेक्षिक गति भने चाहिँ यसको परिभाषा चाहिँ यहाँ तिमीहरूको 11मा दिइराखेको छ, पेज नम्बर 11मा है। त्यहाँबाट सार्दा पनि हुन्छ पछि, अहिले बुझ्ने काम मात्रै गर। अब यही कुरालाई यहाँनिर मैले फेरि रिपिट गरेर भने, कुनै सापेक्षिक बिन्दुको तुलनामा व्याख्या गरेको चाललाई नै सापेक्षिक गति भनिन्छ।
सापेक्षिक चाल भनिन्छ।
सापेक्षिक गति भनिन्छ। गति र चाल खासमा कुरा उस्तै हो होइन, त्यही भएर कतै गति भनिएको छ,
गति।
हजुर।
कतै चाहिँ चाल भनिएको छ। यो दुवै शब्द चाहिँ एउटै अर्थमा लिन सकिन्छ।
चाल।
त्यसपछि अब मैले यहाँनिर यो लिएँ तिमीहरूलाई, यसमा मैले सापेक्षिक बिन्दुको कुरा यसैबाट सिकाउनको लागि भने मैले यहाँ तिमीहरूले चित्रमा देखिरहेको छौ दुईवटा कारहरू छन्, एउटाको नाम चाहिँ मैले पी कार भनेर राखिदिएको छु, अर्को नाम चाहिँ क्यू कार भनेर राखिदिएको छु। यो कुरा तिमीहरूको बुकमा यहाँनिर पनि दिएको छ। बुकमा पेज नम्बर 11मा यहाँ तलपट्टिको ग भन्ने चित्र हो, यो ग भन्ने चित्र छ तिमीहरूको।
चाल।
यहाँ चाहिँ एमएन भन्ने एउटा लाइन दिएको छ अनि एबी भन्ने दुईवटा कारहरू दिएको छ।
सर।
तर मैले यहाँ चाहिँ के गरिदिएँ, एबी भन्ने चाहिँ लाइन राखिदिएँ र पी र क्यू भन्ने चाहिँ दुईवटा कारको नाम दिएँ है।
कारको नाम।
कुरा बुझ्दैछौ है तिमीहरूले? अब यहाँ हामीले सापेक्षिक बिन्दु भन्ने बुझ्नुहुन्छ है।
छ सर।
अघि सापेक्षिक चालको कुरा गऱ्यौँ, त्यो सापेक्षिक बिन्दुको कुरा सँगसँगै है। त्यसैले सापेक्षिक गतिलाई सापेक्षिक बिन्दु नभई हुँदैन र यसमा चाहिँ अब बिन्दु भनेको एउटा पोइन्ट नभएर यसमा अब हामीले कुनै लाइनहरू लिन पनि सक्छौँ अथवा कुनै ठाउँ पनि लिन सक्छौँ अथवा कुनै बिन्दु पनि लिन सक्छौँ है। त्यसैले यसलाई बिन्दु भनेको भन्न चाहिँ अब बिन्दुबाट हामीले हरेक कुरा सुरु गर्न सक्छौँ होइन। त्यसैले यहाँ चाहिँ हामीले के देख्छौँ, एबी भन्ने जुन कुरा छ त्यो एबी भन्नेलाई चाहिँ हामीले यहाँ सापेक्षिक बिन्दुको रूपमा लिएका छौँ। यो एदेखि बीसम्मको कुरा जुन छ त्यो चाहिँ के हो त? सापेक्षिक बिन्दु।
बिन्दु।
कुरा बुझ्दैछौ? अब यो सापेक्षिक बिन्दुको दाँजोमा अब हामीले पी कार र क्यू कारको चाहिँ गतिलाई तुलना गर्दैछौँ, दुईटालाई चाहिँ कम्पेयर गर्दैछौँ है।
बुझिरहेको।
र यो कम्पेयर गर्दाखेरि दुवैको गतिको नाम चाहिँ यहाँनिर पहिलोको भनेको चाहिँ यो कार पीलाई पहिलो भनेको छ होइन, अनि दोस्रो गति भनेको चाहिँ भिक्यू भनेको चाहिँ यो क्यू कारको लागि भनेको छ।
Q car.
यो कुराहरू बुझिराख तिमीहरूले। र अब यो क्यू कारको चाहिँ गति 10 मिटर प्रति सेकेन्ड छ। कति छ अरे?
10 मिटर प्रति सेकेन्ड।
क्यू कारको 10 मिटर प्रति सेकेन्ड छ र पी कारको गति चाहिँ 15 मिटर प्रति सेकेन्ड छ। यो भन्नुको
15 मिटर पर सेकेन्ड।
यो भन्नुको अर्थ चाहिँ के हो भन्दा एक सेकेन्ड समयपछि यो क्यू कार भन्ने चाहिँ 10 मिटर पर पुग्छ। कति मिटर? 10 मिटर।
10 मिटर।
10 मिटर।
10 मिटर।
र यो पी कार भन्ने चाहिँ एक सेकेन्ड पछि 15 मिटर पर पुग्छ। त्यसो हुँदाखेरि यो दुवैको अब हामीले तुलना गर्ने हो भने एबी बिन्दुमा अहिले हेर्दाखेरि दुवै एकै ठाउँमा छन् होइन?
15 मिटर पर।
एबी लाइनमा, एबी लाइन भनेको हामीले अहिले सापेक्षिक बिन्दु लिएका छौँ। अब यो अहिले एक सेकेन्ड पछि गुडेर कहाँ पुग्यो? क्यू कार चाहिँ 10 मिटर पर पुग्यो। कति मिटर पर?
10 मिटर।
10
मिटर पर पुग्यो है। र अब क्यू कार पनि त्यही एक सेकेन्डमा गुड्यो भने कहाँ पुग्छ यो? कति पर पुग्छ? 15 मिटर पर पुग्छ है। यो चाहिँ अब 15 मिटर पर पुग्यो। अब यो दुवै पहिला एबी स्थानमा थिए, एकै ठाउँमा थिए होइन। अब एक सेकेन्ड पछि यिनीहरू कहाँ पुगे रे? एउटा चाहिँ
10 मिटर।
10 मिटर टाढा गयो, अर्को 15 मिटर टाढा गयो।
अर्को चाहिँ अर्को चाहिँ 15 मिटर।
मिटर।
15 मिटर।
यो दुवैमा अब हामीले हेर्ने हो भने कति मिटरको फरक आयो?
5 मिटर।
5 मिटरको फरक आयो। हो, यो 5 मिटरको फरक आउनु भनेकै यिनीहरूको चाहिँ सापेक्षिक गति। यो दुइटाको फरक देखियो नि। अब यसो हेर्दाखेरि 15 मिटर चाहिँ टाढा पुग्यो, के अरे पी कार चाहिँ टाढा पुग्यो र क्यू कार चाहिँ नजिकै छ होइन। अथवा क्यू कारले 10 मिटर मात्रै दूरी पार गर्यो, तर पी कारले चाहिँ 15 मिटर दूरी पार गर्यो। त्यसरी यी दुवैको त अब स्थान फरक देखियो नि होइन। सापेक्षिक यिनीहरूलाई अब तुलना गर्ने हो भने यी दुवै एकै ठाउँमा छैनन् अहिले, पहिला एकै ठाउँमा थिए होइन। अब यो एउटै दिशामा चाहिँ जाँदा त्यो पनि फरक फरक गतिमा, यहाँ अहिले एक नम्बरमा हेर्न सक्छौ तिमीहरूले, के भन्छ भन्दा दुई उही दिशामा भनेको एउटै दिशामा गए तर के गरे फरक फरक गतिमा चाहिँ गुडिरहेका थिए।
फरक गतिमा गुडिरहेका वस्तु।
एउटा 15 मिटर प्रति सेकेन्डको गतिमा थियो, अर्को चाहिँ 10 मिटर प्रति सेकेन्डको गतिमा थियो। त्यसैले यसरी गुड्दाखेरि यिनीहरूले एक सेकेन्ड पछि चाहिँ के पाए? फरक स्थान। पहिला सुरुमा एबी भन्ने स्थान थियो जसलाई हामीले सापेक्षिक बिन्दु लियौँ। हो, यो सापेक्षिक बिन्दुको दाँजोमा अब हामीले कम्पेयर गर्दाखेरि यी दुवै एक सेकेन्ड पछि फरक फरक स्थानमा देखिन्छन् होइन। त्यसैले यिनीहरूको अब सापेक्षिक गति कति भन्यो भने यसलाई चाहिँ हामीले सूत्र चाहिँ के प्रयोग गर्न सक्दा रहेछौँ? यो पहिलोको गति माइनस दोस्रोको गति, पहिलोको गति माइनस दोस्रोको गति लिएर चाहिँ यसलाई हामी काम गर्न सक्छौँ।
गति,
त्यसले अब के के गर्ने त भन्दा मैले यहाँनिर यसको सल्युसन गर्दैछु। यो सूत्र भयो, गणितीय सूत्र, र यसको समाधान अब यसरी हुनसक्छ। सूत्र अनुसार चाहिँ के हुने भयो? सापेक्षिक गति बराबर भिपी माइनस भिक्यू, जुन कुरा हामीले माथि यहाँ सूत्रमा देखिरहेको छौँ होइन, माथि सूत्रमा देखाएको छौँ नि है। त्यसरी सूत्र अनुसार हामीले यो प्रयोग गऱ्यौँ। अब भिपीको मान कति छ त हेर त, अघि मैले भने पी कारको मान कति छ? पी कारको मान 15 मिटर प्रति सेकेन्ड छ नि, यहीँ 15 मिटर त पार गरे भयो। यसको चाहिँ गति भेलोसिटी कति छ? 15 मिटर प्रति सेकेन्ड है, उ यहाँ छ नि प्रति सेकेन्ड।
ढोका ढ्याममा लाएर जानु न।
त्यसैले यसको चाहिँ अब यो बराबर अब भिपीको ठाउँमा हामीले कति राख्न पायौँ?
ढोका ढ्याममा लाएर जानु। ल ल।
15 मिटर प्रति सेकेन्ड राख्न पायौँ।
15 मिटर प्रति सेकेन्ड।
माइनस अनि भिक्यू भने कति छ अरे फेरि?
10 मिटर।
10 मिटर प्रति सेकेन्ड।
10
त्यसैले 10 मिटर प्रति सेकेन्डलाई हामीले 10 राख्यौँ।
10।
अब यो दुवैबाट घटाउने हो भने कति आउँछ?
10 मिटर।
ए, 15बाट 5 10 घटाउँदाखेरि 15 आउँछ, 5 आयो होइन?
हस्।
यसरी चाहिँ हामीले सापेक्षिक गति कुनै पनि वस्तुको निकाल्न सक्दा रहेछौँ।
आधी खै कहिले सिद्धिन्छ?
सापेक्षिक गति निकाल्नलाई हामीले यसरी चाहिँ सक्दो रहेछौँ। कुन बेलामा? उही दिशामा फरक गतिमा गुडिरहेको
फरक गतिमा गुडिरहेको वस्तुको सापेक्षिक गति
है। एउटा कन्डिसन हामीले यसरी चाहिँ यो सूत्र प्रयोग गरेर, कुन सूत्र प्रयोग गर्ने रे?
पहिलो गति माइनस दोस्रो गति।
पहिलो गति माइनस दोस्रो गति। उयो ल्याएर यो सूत्रलाई चाहिँ हामीले कुन कन्डिसनमा गर्ने? कुन कन्डिसनमा के हुँदाखेरि? उही दिशामा फरक गतिमा गुडिरहेका वस्तुहरू छन् भने त्यो बेलामा सापेक्षिक गति बराबर के हो रे?
फरक गतिमा गुडिरहेको।
पहिलोको गति
पहिलो गति माइनस दोस्रो गति।
दोस्रोको गति।
दोस्रो गति।
हो, यो सूत्र प्रयोग गरेर हामीले चाहिँ अघिको हिसाब गरेका थियौँ है त। फेरि मैले एकताल हेरेँ। सापेक्षिक गति बराबर भिपी माइनस भिक्यू माथिबाट आयो। भिपीको मान भनेको भेलोसिटी, यो पी कारको भेलोसिटी भने है, पी भिपी भने चाहिँ है। अनि भिक्यू भने चाहिँ क्यू कारको गति भने यो है, क्यू कारको गति भने भिक्यू, अनि पी कारको गति भनेको भिपी।
क्यू
अब यो दुवैको मान राख्दाखेरि मैले यहाँनिर मिटर पर सेकेन्ड चाहिँ लेखाएको छैन, एन्सरमा मात्रै म लास्टमा लेख्छु। त्यसैले हिसाब गर्दाखेरि यो एकाइहरू प्रयोग नगरे पनि हुन्छ साइन्समा चाहिँ।
15।
यो 15 माइनस 10 हुँदाखेरि यसबाट आउँछ 5।
15 minus 5। 5।
र अब यो 5 चाहिँ गति भएको भएर यसलाई हामीले मिटर प्रति सेकेन्डमा चाहिँ नाप्छौँ, मिटर प्रति सेकेन्डमा नाप्छौँ है।
मिटर। राख्छौँ।
कुरा बुझ्यौ? हो, यसरी चाहिँ हामीले सापेक्षिक गति एउटा कन्डिसनमा, कस्तो कन्डिसनमा?
बुझ्यो। 5 meter per
एउटै कन्डिसनमा।
उही दिशामा फरक
उही दिशा फरक गतिमा
उही दिशामा फरक
गतिमा
रहेको
गतिमा गुडिरहेको वस्तुको
गुडिरहेका वस्तुहरूको सापेक्षिक गति। अब अर्को कन्डिसन लियौँ हामी, नम्बर 2। यहाँ के भन्यो? उही दिशामा दुईटा गाडीहरू छन्,
उही दिशामा एउटै गतिमा गुडिरहेको वस्तुको सापेक्षिक गतिको
एउटै गतिमा गुडिरहेको वस्तुको सापेक्षिक गतिको
हो, गतिको सूत्र चाहिँ सूत्र एउटै रहेछ होइन, किन उही दिशामा भयो भने चाहिँ हामीले माइनस नै गर्नुपर्ने रहेछ।
सूत्र।
कुरा बुझ्यो?
बुझ्यो।
तर गति उही छ भने त्यस्तो बेलामा चाहिँ यिनीहरूको सापेक्षिक गति के हुँदो रहेछ त?
0।
एकपटक यो पनि हेरौँ हामीले चित्रबाट है त। पहिलो कार गुड्यो, क्यू कार कति मिटर पर गयो?
10 मिटर।
10 मिटर गयो। किन?
10।
किन 10 मिटर गयो?
आइज।
किनभने यसको यो कारको गति कति छ?
किनकि पहिलो गति
10 मिटर
10 मिटर।
10 मिटर।
प्रति सेकेन्ड छ। 10 मिटर प्रति सेकेन्ड छ। त्यसैले यो कति पर गयो? 10 मिटर पर गयो। बुझ्यो?
बुझ्यो सर।
अब यहाँ अर्को कार हेर, फेरि पी कारको पालो आयो। यो पनि एक सेकेन्ड पछि अब कहाँ पुग्छ?
15 मिटर।
10 मिटर।
15 मिटर हो यो।
10 मिटर।
10 मिटर।
यो एउटै गति छ नि त्यहाँ होइन, एउटै गतिमा गुडिरहेको छ नि त।
10 मिटर।
यो पनि 10 मिटर प्रति सेकेन्डमा गुडेको छ, यो पनि 10 मिटर प्रति सेकेन्डमा गुडेको छ।
हजुर।
त्यसो हुँदा एक सेकेन्डपछि यो 10 मिटर, यो क्यू चाहिँ नि 10 मिटर पर पुग्छ भने पी पनि के गर्छ त?
10 मिटर।
10 मिटर पर नै जान्छ
10 मिटर पर पुग्छ।
मिटर पर पुग्छ।
होइन, 10 मिटर पर नै जान्छ। र अब यसको सूत्र पनि के हुने भयो त? सेम हुने भयो अघिको जस्तै।
पहिलो गतिको माइनस दोस्रोको गति।
दोस्रो गति।
विपरीत दिशामा भने पनि एउटै दिशामा भने पनि कुरा चाहिँ के हुने भयो? सूत्र एउटै हुने भयो होइन।
एउटा।
त्यसो हुँदाखेरि अब यसको सापेक्षिक गति कति हुन्छ होला त? तिमीहरूले निकाल्न सक्छौ त अब? ल एकपटक तिमीहरूलाई मैले 5 मिनट समय दिएँ, सबैले आफ्नो
0।
पक्नै सर।
आफ्नो कपीमा गर त, अघिको सूत्र प्रयोग गरेर अघिको जस्तै गरी त।
सर माइनसबाट गर्ने?
माथिको यहाँ सूत्र तिमीलाई दिइरहेको छ त, यही सूत्र हो कि, हेर त सूत्र हो। पहिलोको गति भिपी माइनस दोस्रो गति भिक्यू भन्ने, यही सूत्रलाई प्रयोग गरेर गर।
ए
0।
0 आयो?
सर 0 आयो।
आयो सर।
0।
सबैको 0 आएको हो त?
0 मिटर।
हो सर।
हो।
हो सर।
बराबर।
यो नेपाली।
ल ल अब यहाँ हेरौँ है त एकपटक।
8।
ल तिमीले गरे ठिक भयो कि भएन? ठिक छ भने करेक्ट गर, नभएदेखि रङ गरेर फेरि रिपिट गर है त। ल सूत्र अनुसार यहाँनिर सापेक्षिक गति माथिकै सूत्र हामीले के गर्यौँ?
हस्।
भिपी माइनस भिक्यू होइन?
राख्ने।
VP minus VQ.
ल अब हेर, यो बराबर भिपी भनेको 10 थियो, भिक्यू भने पनि 10 थियो।
10। 10।
10।
यो दुवैलाई घटाउँदाखेरि कति आयो?
0।
0
0 मिटर प्रति सेकेन्ड होइन?
0।
प्रति सेकेन्ड।
भन्नुको अर्थ
ओ।
हजुर।
अघि यो दुईटा कारहरू पी र क्यू कहाँ थिए रे? कहाँ थिए? ए र बी भन्ने बिन्दुमा थिए होइन?
ए र बी नजिक।
ए र बी।
ए र बीमा थिए। अब अहिले पी र क्यू कहाँ पुगे? 10 मिटर पर पुगे।
10 मिटरको पर।
10 मिटर पर।
तर यिनीहरूको पोजिसन के फरक छ त? एकपल्ट हेर त, पोजिसन फरक छ त?
नहुन पनि सक्छ है।
छैन।
हेर त, छैन होइन?
छैन। छैन।
छैन।
यी सबै चाहिँ कहाँ छन् त? एकै ठाउँमा छन् नि होइन? फेरि पनि यो लाइन मैले एक्स र वाइ भन्ने लाइन ताने, यो एक्स र वाइ भन्ने लाइनमै यिनीहरू छन्, किनभने यसले पनि 10 मिटर पार गरेको, यसले पनि 10 मिटर पार गरेको होइन? दुवै 10 मिटर पर जाँदा उनीहरू जहाँको ती छन्।
हजुर।
तिमीहरूले कहिलेकाहीँ यसो बस चढ्दाखेरि याद गरेको होला, दुईवटा गाडीहरू, अब एउटा गाडी तिमीहरू चढेको भयो, अर्को गाडी अरू मान्छे चढेको गाडी ओभरटेक गर्दा होइन, हाम्रो गाडीलाई चाहिँ यसो ओभरटेक गरेर जाँदाखेरि कहिलेकाहीँ चाहिँ ड्राइभरले त्यो उनै दिँदैन है, बाटो नै दिँदैन।
क्यामेरा अफ गरेर।
त्यसो हुँदा तिनीहरू सँगसँगै गुडिराखेको जस्तो देखिन्छ नि होइन? हो, त्यो सँगै गुडिराख्दाखेरि तिमीहरूले चाहिँ मान्छे एकै ठाउँ बसिरहेको जस्तो देखिन्छ है, तिनीहरू चलाएको जस्तो देखिँदैन नि होइन?
हजुर।
यस्तो कन्डिसन चाहिँ यो हो के सापेक्षिक चाल भनेको चाहिँ हामीले दुईवटा गाडीलाई तुलना गर्दा अनि कुनै चाहिँ अगाडि गइराखेको जस्तो, कुनै चाहिँ पछाडि गइराखेको जस्तो, कुनै बेला चाहिँ सँगसँगै हिँडिराखेको जस्तो पनि हामी देख्छौँ होइन?
हजुर।
हो, यी कुराहरू चाहिँ हामीले दुईवटा गाडीहरूलाई तुलना गरेर यो अब पी गाडी र की गाडी अथवा क्यू कार र पी कारको डेटाको चाहिँ तुलना गर्दाखेरि यस्तो हामीले देख्यौँ है।
पी गाडी र भी क्यू गाडी।
हस्।
एन्सर सबै यहीँ छ, यो पढ त अनि सबै आउँछ एन्सर।
तिमीहरूको बुकमा पनि छ है यो कुराहरू। यो चित्र नम्बर
हस् सर।
हस्।
2.2 भन्नेमा छ यहाँ दुईवटा,
यो पहिला राम्रोसँग पढ त,
सर।
यो ग र घ
यहीँ पढ, यहीँ पढ, यहीँ बसेर पढ।
अनि ङ र च है।
गालामा झ्याम्म लगाइदिन्छु नि फेरि।
यो पेज नम्बर 11 र 12 मा दुईटामा दिएको छ यो दुईटा कुराहरू है।
हस् सर। ओइ
हजुर।
त्यहीँ बसेर पढ है, तेरो गाला सर्दैन।
माने हेऱ्यौ तिमीहरूले?
हेरे सर।
हेऱ्यो।
हेऱ्यौ होइन? अब यसपछि हामी अगाडि बढौँ।
पेन्चु खै राम्रोसँग पढ है, तेरो गाला पर्दैन।
अब यहाँ अर्को कन्डिसन आयो फेरि। यो चाहिँ पेज नम्बर 11 मा रहेको 1 नम्बरको कुरा है। यो चित्र नम्बर
हजुर।
हजुर।
2.1 मा क र खमा दिएको कुराहरू यहाँ म भन्दैछु। अब सुरुमा यहाँ दुईटा कारहरू ए र बी भन्ने बिन्दुमा बसेका छन्। यो चाहिँ हाम्रो के हो रे? एबी भनेको यो लाइन चाहिँ के हो?
Read the list of proper
To विपरीत दिशामा।
कसले भन्ने हो? एबी भनेको लाइन के हो भने कसले भन्ने? एकजनाले भन त।
एबी भनेको सापेक्षिक बिन्दु।
भेरी गुड, सापेक्षिक बिन्दु
सापेक्षिक बिन्दु।
सापेक्षिक बिन्दु।
कसले भने यो?
अनुले।
मैले।
अनुले। Very good. ल अनु, हो यो एबीलाई हामीले सापेक्षिक बिन्दु मानेका छौँ। यहाँ पनि दुईटा कारहरू छन्, कुन कुन रङका?
हजुर। कालो र हरियो।
कालो र हरियो।
कालो र हरियो। हो, दुईटाको नाम फेरि अघि जस्तै मैले यहाँ राखिदिएको छु, अघि जस्तै same P car
P car, Q
P
र क्यू कार।
car.
Car र क्यू कार।
दुईटाको गति कति रहेछ हेर त। भिपी कति हो?
15 15
15 मिटर प्रति सेकेन्ड।
15 मिटर
मिटर प्रति सेकेन्ड। Very good.
प्रति सेकेन्ड।
क्यू कारको गति कति छ?
प्रति सेकेन्ड।
10।
10 मिटर प्रति सेकेन्ड।
10 मिटर प्रति सेकेन्ड है। अब यसो
15
कस्तो छ भने मम्मी।
हुँदा अब हेर यो पी कार र क्यू कार चाहिँ कसरी गुड्दा रहेछन् र कहाँ पुग्दा रहेछन् भन्ने कुरा है।
हस्।
ओके, ल ध्यान दिएर हेर। ल पी कार गुड्यो, यो कति मिटर पर पुग्नु पर्यो?
ओके।
मिटर।
1 सेकेन्ड समयमा यो चाहिँ 15 मिटर पर पुग्छ।
15 मिटर।
क्यू कार चाहिँ कति मिटर पर पुग्नु पर्यो?
10
10 मिटर। ल यिनीहरू पुगेको पुगेन हेरौँ है त हामी। ल हेरौँ है त। ल पी कार चाहिँ 15 मिटर पर पुगेछ, क्यू कार चाहिँ 10 मिटर मात्रै पर पुगेछ होइन?
हस्। अनि 10।
10 मिटर।
हो, यसरी अब दुईटा कार दुईतिर जाँदाखेरि यिनीहरूको फरक दूरी कति आयो हेर त, यहाँदेखि यहाँसम्म होइन? अघिकोमा चाहिँ के थियो? अघिकोमा चाहिँ नि नजिक नजिक थियो होइन? त्यसलाई हेर्ने हो फेरि हामीले, अघिको हेर्ने हो कि नहेर्ने हो?
हजुर।
हेर्नु पर्दैन।
अघिको हेरौँ है,
पर्दैन सर।
ल अघिको हेरौँ है एकपटक फेरि। मैले लगेँ यहाँ यो दुईवटा कारलाई मैले यो फरक फरक गतिवालाकोमा देखाएँ है त। यहाँ हेर त, यो दुईवटा कारको दूरी फरक चाहिँ जम्मा जम्मी यति मात्रै थियो, यति है, यति दूरी फरक छ, यति मात्रै फरक छ। यहाँ देखिरहेको छु मेरो यो माउस,
छ सर।
देखिरहेको।
यति चाहिँ बराबरै भयो, यहाँदेखि यतिसम्म चाहिँ बराबर भयो होइन। फरक कति छ? यति मात्रै फरक चाहिँ। त्यसैले यो भनेको चाहिँ कति रहेछ त? 15 माइनस 10 गर्दा आउने 5 मिटर प्रति सेकेन्ड रहेछ, 5 मिटर प्रति सेकेन्ड रहेछ होइन।
15 मिटर।
हजुर।
यहाँसम्म क्यु कार यहाँसम्म आयो, पी कार चाहिँ यहाँसम्म गयो। एक सेकेन्डपछि यिनीहरूको फरक भने जम्मा 5 मिटर मात्रै छ होइन? हो कि?
हो हो सर।
5 मिटर।
अब हामीले यो बेलामा हेर्दाखेरि के देख्यौँ? यहाँनिर यो दुवैको एक सेकेन्ड पछिको फरक हेर्दाखेरि दुइटै के छन्? एकै ठाउँमा छन् होइन?
बराबर।
यसरी एकै ठाउँमा छन्, बराबरमा छन्।
बराबर।
त्यसैले बराबर हुँदा कति आयो? 0 आयो, 0 मिटर प्रति सेकेन्ड।
उडेको
तर अब अहिले हामी के गरिरहेछौँ त?
भनेर
ल यो दुवैलाई हेर्दाखेरिको अवस्था हेर त, यहाँ यो दुवै कति फरक छन् एक सेकेन्ड पछि?
होला।
15 मिटर अनि 10 मिटर।
15 मिटर अनि 10 मिटर, यो दुईटा यहाँदेखि यहाँसम्मको यति फरक छ होइन, यति धेरै फरक छ, यहाँदेखि यहाँसम्मको फरक छ।
10 मिटर।
यहाँ ढोका लगाइदिनु, ढोका।
त्यसो भने यसमा कति हो त अब? यो 15 यो 10 जोड्दाखेरि कति हुने भयो?
ल त ढोका झ्याप्प लगाएर रहेछ।
25।
25 हुने भयो नि होइन। त्यसैले यसको सूत्र चाहिँ अब के आउने भयो?
10
यसको सूत्र चाहिँ अब के आउने भयो?
VP plus VQ.
15 VP plus
VP plus VQ होइन। ल हेर, VP plus VQ चाहिँ यसको सूत्र आउने भयो है।
VQ. VQ.
यसले छेकेको छ तिमीहरूलाई?
छैन।
छैन। अनि is equals to 15 plus 10।
अब छेक्ला जस्तो तिमीहरूलाई। ल यसलाई मैले माथि लगाएँ है त। अब हामीले यसको मानहरू राख्न सक्छौँ अघि जस्तै। भिपी भनेको कति हो रे?
VP भनेको 15
भिपी भनेको 15।
15। अनि भिक्यू भनेको कति हो?
10।
10।
10। अब यो दुवैलाई जोड्दाखेरि कति आउने भयो? 15 प्लस 15 प्लस 10 आउने भयो होइन?
25। 25।
15 प्लस 10 होइन? हो
25 metre per second.
25।
हो। अब यसको एन्सर जोड्दाखेरि चाहिँ कति आउने भयो? 25 मिटर
25
25।
प्रति सेकेन्ड।
मिटर प्रति सेकेन्ड।
यसरी हामीले चाहिँ दुईटा विपरीत दिशामा गुडिरहेको अवस्थामा पनि सापेक्षिक गति निकाल्न सक्दो रहेछौँ, अनि दुईवटा उही दिशामा गएको बेलामा पनि सापेक्षिक गति निकाल्न सक्दो रहेछौँ। तर सूत्र चाहिँ के रहेछ? विपरीत दिशामा हुँदाखेरि प्लस र उही दिशामा हुँदाखेरि चाहिँ
प्लस सेम दिशामा हुँदाखेरि
प्लस 9।
माइनस है।
माइनस।
यसरी दुईटा सूत्रहरू हामीले प्रयोग गर्न सक्दो रहेछौँ, एउटा प्लसको सूत्र, एउटा माइनसको सूत्र।
अर्को माइनसको।
माइनसको सूत्र।
कुरा यहाँसम्म केही छ कन्फ्युज कसैलाई?
छैन।
छैन।
छैन होइन?
छैन।
ल यसरी आज हामीले सिक्नुपर्ने कुरा थियो सापेक्षिक गति होइन? हो।
हजुर हो।
अनि सापेक्षिक गति सँगसँगै अर्को एउटा कुरा पनि थियो, के थियो अरे?
त्यहाँ राख, त्यो जहाँ थियो त्यहीँ राख।
के थियो?
प्रवेग र गतिहार।
के थियो अरे? प्रवेग र गतिह्रास होइन नि, कहाँ हुनु?
सुरुको गति र अन्तिम गति।
सुरुको गति र
अन्तिम गति।
मलाई मार्दैन।
होइन नि, खोइ तिमीहरूले त केही बुझेनौ क्या हो मेरो कुरा?
मलाई गाली गर्छ क्या।
सुरुको गति you plus अन्तिम गति भी।
होइन नि त्यो कुरा, तिमीहरूलाई मैले सिकाएको कुरा अर्कै थियो, के थियो अरे? आज हामीले के के कुरा सिक्यौँ भन्ने कुरा तिमीहरूले खोइ भने त के बुझेनौ तिमीहरूले?
बुझ्यो।
बुझ्यौ? के बुझ्यौ भने खोइ त भने।
बुझेन। बुझेन।
विपरीतमा माइनस
सापेक्षिक गतिको सूत्र र औसत गतिको सूत्र।
र
सापेक्षिक गतिको सूत्र, औसत गतिको सूत्र हो। ल एकपल्ट मैले फेरि
उही दिशामा परे कि चाहिँ भी माइनस भिक्यू अनि फरक फरक दिशा गरेपछि
मैले फेरि एकपटक तिमीहरूलाई जाने मेरो स्क्रिन सेयर गरेँ है त, हामीले के के सिक्यौँ भन्ने कुरा म तिमीहरूलाई फेरि भनिदिन्छु है त।
आर।
ल हेर त, हामीले आज के के सिक्नुपर्ने थियो र के के सिक्यौँ। के रहेछ अरे एउटा? एउटा के रहेछ अरे हेर त,
एउटा
सापेक्षिक गति भन्ने एउटा रहेछ होइन। अर्को के रहेछ अरे?
सापेक्षिक गति
सापेक्षिक बिन्दु।
सापेक्षिक
सापेक्षिक गति, अर्को सापेक्षिक बिन्दु, विभिन्न दिशामा वस्तुको चालमा हुने सापेक्षिक
सापेक्षिक गति, सापेक्षिक बिन्दु, विभिन्न।
सापेक्षिक गतिसँग सम्बन्धित
गति, गतिसँग सम्बन्धित गणितीय
पढेन।
गणितीय समस्याहरू।
समस्याहरू अनि गृह कार्य।
यति कुराहरू हामीले सिक्नुपर्ने। अब यति कुराहरू तिमीले बुझ्यौ त? सापेक्षिक गति भन्ने कुरा बुझ्यौ?
अँ।
यो चाहिँ कुनै पनि दुईवटा वस्तुहरू जुन गतिशील अवस्थामा छन् तिनीहरूलाई चाहिँ हामीले दाँजेर होइन, एउटा यो सापेक्षिक बिन्दुको आधारमा दाँजेर
एउटै वस्तु।
हजुर।
लिने गति नै के रहेछ?
चाललाई सापेक्षिक गति भनिन्छ।
सापेक्षिक गति रहेछ। भने सापेक्षिक बिन्दु भनेको चाहिँ कुनै पनि गतिशील वस्तुलाई दाँज्नको लागि प्रयोग गर्ने जुन बिन्दु हुन्छ त्यो बिन्दु अथवा लाइन अथवा कुनै वस्तु होइन, त्यसलाई नै हामीले चाहिँ सापेक्षिक बिन्दु भन्दो रहेछौँ।
सापेक्षिक बिन्दु।
हो।
सापेक्षिक बिन्दु।
अनि अर्को थियो विभिन्न दिशामा
विभिन्न दिशामा चालमा हुने सापेक्षिक गति।
वस्तुको चालमा हुने सापेक्षिक गतिहरूको कुराहरू थियो। यो पनि हामीले देखिहाल्यौँ, एउटा उही दिशामा होइन फरक फरक गतिमा र अर्को चाहिँ उही दिशामा एउटै गतिमा होइन। अनि त्यस्तै अर्को छ सापेक्षिक गतिसँग सम्बन्धित गणितीय सूत्रहरू, जुन कुरा हामीले अहिले भर्खरै हेरिसक्यौँ। विपरीत दिशामा जाँदाखेरि पनि र उही दिशामा जाँदाखेरि पनि होइन, यसको सूत्रहरू पनि प्रयोग गऱ्यौँ र यसका गणितीय समस्याहरू पनि प्रयोग गऱ्यौँ होइन त।